जन्मेको घर त कस्तो थियो नि यसै गर्नुमा त अब सानै आएँ। अब 72 महिना नकट्दै बिहाएर दिएका बाल ल्याएर थाहै छैन।
72 महिना नकट्दै? ए।
बोकेर ल्याएर बिहाएर दियो। माइतको त बरु अचेलको ख्याल छ, अघिको त केही ख्यालै भएन। बा आमाको अनुहारै सम्झन्न। बा बिहे मलाई बिहाएर बाई विदेशतिर जानुभयो त, अनि आमा बितिहाल्नु।
आफ्नो बाको अनुहार याद नहुँदा कस्तो हुन्थ्यो नि आमा मन?
अघि त कस्तो हुन्थ्यो, अचेल याद आउँदो रहेछ बाबु बरु। अघि त केटीकेटी जस्तै भइयो है। अब अनि आमा जस्तै हुनुभयो, सासूलाई नै आमा मानेर बसियो। अब त दैलो पोत्नुपर्छ तैँले भन्ने, उनले भात खाएर उनले भाँडा माझ्ने, मलाई चुलो पोत भन्नुहुन्थ्यो। कहाँ जाने हो भने माइत जाने हो भन्दै जान्थ्यो क्या सानसानो। अब धेरै कपडा पाइँदैन्थ्यो, वर्षको एउटा फेरिन्थ्यो, पाखुरा हराई खान पर्ने दुःख त भोगियो नि।
के के गर्नुहुन्थ्यो?
अब कोदाली पनि खनियो, हलो बोकेर नि हिँडियो, जोत्न यसो नलाए नि। अब कोदो रोप्दा ओर्दा नि आफै खन्दै रोप्दै हो। अघि अब धेरै कोदो रोप्नु पर्थ्यो।
बच्चा भयो बेला के के काम गर्नुहुन्थ्यो?
कहाँ त त्यो अघिको काम सबै गरेँ मैले त।
के भएको बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
ए अब गुन्द्री त्यही छोइन्छ भन्थे, एउटा गुन्द्री र एउटा थाउनु यसो दिएर कुकर।
72 महिनामा बिहा भएको
72 महिना
विवाह भन्दा नि अब त्यति बेला त अब विवाह के भन्नु र अब छोराछोरी पाउने, अब आफूलाई समस्या पऱ्यो भने अब यसरी नै क्या अब बेचबिखन जस्तो क्या, अब आफूलाई समस्या पऱ्यो घरमा केही भयो भने अब पहिलाको जमाना नै अर्को हो, अब त्यो अनुसारको।
जति सानो हुँदा माया पाएँ, ठुली भएपछि त बर्बाद भयो मेरो जिन्दगी भन्नुभएको थियो क्या?
महिला जस्तो भएछ त्यसो भए। अलिअलि अर्न सक्ने भएपछि त अर्नमै भयो, हिँड्न नसक्ने बोक्ने बोकेर पनि हिँडिन्। अब पछि त अब गर्ने भएपछि अब अहिले बक्का बाख्रा हेर्न हिँड्न सकेपछि बाख्रा हेर्न लाग्यो। दैलो पोतो गर्ने अघिको चलन, दैलो पोतो गर्ने भएपछि लु दैलो पोत्नुपर्छ तँलाई भने सबैले सिकाए गरियो।
माया लाउनाले साह्रै मन बिग्रियो एकान्छी धोका पाउनाले।
श्रीमानले पनि अर्की लिएर बाहिर जानुभयो अन्त चितवनतिर। अनि पछि पछि आएपछि अनि जाने भयो र यति बच्चा जन्मेर टेक्ने बाटो भयो। अब अघि त चाँडै ढिलो गरेको 3 बजे 4 बजे उठ्नु पर्थ्यो, ढिकी जाँतो गर्नु पऱ्यो। अनि बिहान अनि फेरि उठेर पानी खनेर ओरेर फेरि घाँस साट्न हो, घाँस साटेर ल्यायो, अनि फेरि मेला गयो भनेपछि अघि त सबै थोक धन्नै पर्थ्यो। जोतेर छोडिदियो, अति काल्ला खन्ने मल बोक्ने यसो उसो जम्मै आफैले हो। अहिले अब काल्ला खन्ने अब लाउने मान्छे नसकेर खोज्छन् है। अन्त 2-3 हलको खेत मैले काल्ला खनेर कसैलाई बोलाइनँ, आफैले ओह्रालेर ढिँडो कोदाको खाइन्थ्यो कि। अहिले अब त कोदो खाने चलन छैन। उहाँ डमौलीतिरबाट बाटो आयो अरे, ट्र्याक्टर आयो, डोजर आयो अरे खन्न भनेर डोजर हेर्न पनि गएँ है, कस्तो हुन्छ डोजर भनेर हेर्न नि गएँ। त अघि अब हामी त अब लिएको आलु लिएको पुग्यो,
कहाँ जानुहुन्थ्यो?
ताङतिङ सिक्लेस गइयो, ताङतिङ गइयो। अनि नुन थिएन, यो फेर गएर अब डमौली गएर नुन ल्याएको सम्झन्छु। पहिला पहिला त अझ उसका सिठा, इक्राका सिठा सल्काउने, अनि त्यो एउटा भित्ता एउटा थियो सिठो टाँस्ने क्या, यसो खोपा, खोपा जस्तो त्यही टाँस्नुहुन्थ्यो र अन्त सिठो सल्काउँदै जान्थ्यो र भात खाइन्थ्यो।
त्यो ढुङ्गो छेडे जस्तो के?
अहिलेको अवस्था हेरेर केही गर्न सकिन्थ्यो भन्ने त लाग्छ, तर खासै नेपालको सरकारले गायक अथवा कलाकारहरूप्रति त्यति सम्मान नदिएको देख्दाखेरि यसमा पनि खासै अहिलेसम्म पनि जसले राम्रो गरेको छ उसले व्यक्तिकै आफ्नै लगानीले गरेको छ, सरकारले यसलाई केही पनि ध्यान दिएको छैन। त्यही भएर यो क्षेत्रमा पनि जसले लगानी गर्छ उसलाई छ। पहिलाका गीतहरू एकदम सदाबहार छन्, ती कहिल्यै मर्दैनन्। पुराना पुराना गायकहरूले गाएका गीत अहिलेसम्म पनि बाँचिरहेका छन्, ती जन जनमा जिब्रो जिब्रोमा चलिरहन्छन्। अहिलेका गीत भनेका कोठे भएका हुन्।
अहिले त अब स्वर्ग जस्तो लाग्छ मलाई त अघिको सम्झँदा त। म त अघिको लेखी त अहिले त स्वर्ग मान्छु।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 452 श्रृङ्खलामा आज हामीले 2010 सालमा कास्कीको थुम्की पेलुङ्गामा जन्मेर 72 महिनाको उमेरमा विवाह गरी मास्ठान भुर्तेल गाउँ चनौटे आउनुभएकी 72 वर्षीय विष्णुकुमारी भुर्तेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। एक सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। आफ्ना बा आमाको अनुहार समेत याद नहुँदै बिहे भएको र बिहे भएको घरमा श्रीमान र सासू मात्रै भएको घरमा आफू परेको र आफूलाई सासूले हुर्काएको, सासूले आफूलाई बोकेर हिँड्ने गरेको र अलि हुर्केपछि साह्रै दुःख गर्न परेको, दुई जिउकी छु भनेर सुखले कहिल्यै बस्न नपाएको, त्यो बेला महिलाले हलो जोत्न र घर छाउने काम गर्न नहुनाले आफूले पनि त्यो बाहेक सबै काम गर्न परेको, मध्यरातमा उठेर ढिकी जाँतो पानी पँधेरो अनि मेलापात गरेको, पछि श्रीमानले अर्को बिहे गरेपछि साह्रै मन दुखेको र आफ्नो कोखबाट छोरा जन्मेपछि अब मेरो पनि समाउने लौरो भयो भनेर मन सन्तोष गरेकी आमाको स्वास्थ्य लाभको कामना गर्दै अब उहाँका मनका कुरा हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। भिडियो अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
कति वर्ष कि हुनुभयो आमा?
अहिले 70 भयो कि
10 साल भन्नुभयो होइन?
10 सालले कति भयो?
10 सालले 72 वर्ष हुनुभयो, 70 र 2 वर्ष हुनुभयो। यो 70 र 2 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
यस्तै हो, धेरै सन्चै हुँदैन, के के छ के के रोग पत्ता लाउँदैन,
अहिले औषधि खाइराख्नुपर्छ?
अलि अलि खान्छु त सानोतिनो,
ए, के को औषधि खानुहुन्छ अहिले?
ग्यास्ट्रिक हो, टाउको दुखेको, अनि यस्तै यस्तै।
ए, अनि पेट भर्न खानेकुरा के खानुहुन्छ नि?
घरमा त के खाने,
पेट भर्नको लागि क्या, अगाउनको लागि खानेकुरा के खानुहुन्छ?
भात खाने, अर्थ के।
तपाईँको बैंसमा खाने भात र यो 72 वर्षमा खाने भातमा कति फरक आइछ नि?
अघि त अब सबै थोक मिलाएर खाइन्थ्यो कि, अहिले त अघि अब दाल भात तरकारी रोटी ओडालेर ढिँडो कोदाको खाइन्थ्यो कि, अहिले अब त कोदो खाने चलन छैन। ओडालेर ढिँडो कोदाको खाइन्थ्यो कि, अहिले अब त कोदो खाने चलन छैन।
गरिब दुखीहरूले जहाँ भात प्रशस्त हुँदैन, चामल प्रशस्त हुँदैन, त्यस्तो ठाउँमा कोदो ढिँडो मकै खाँदो रहेछन्। अब अहिले त धनी धनीहरूले रोग लाएर है भात खान नआउने भएपछि अनि कोदो खोजेर कोदो खाने त्यस्तो चलन आयो है।
हामीलाई कोदो खाने चलनै छैन। रोग लाग्यो भने बरु दबाई खान जाने, कोदो नखाने।
कोदो नखाने। अनि अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि?
के गर्ने, यस्तै हो, घाँस काट्ने, दाउरा खन्ने।
अहिले नि घाँस सास काट्ने, दाउरा खन्ने गर्नुहुन्छ?
अहिले त धेरै अब बाँदरै दबाउने छ
ए, बाँदर त पाउने, बाँदरले सत्यानाश बनाएको सबै गाउँमा है।
जतासुकै।
मान्छे थोरै बहन, भएका मान्छे नि घट्दै गहन, अनि यहाँ बस्ने मान्छेले खेती गर्यो, तरकारी लायो, सबै बाँदरले खाइदिन्छ।
त खाइदिन्छ। अब सबै सम्म भनेर खोज्दै गयो। अब पाखा मान्छे बस्न छोडे, अब जिम्मे बनाउको लागि बढ्यो।
त्यही त। अहिले बिहान कति बजे उठ्नुहुन्छ आमा तपाईँ?
त्यही त म अहिले छ धेरै 7 बजे
उठेर के के गर्नुहुन्छ नि?
उठेर त केही गर्दिनँ, यसो तना गर्ने त्यहाँ बारीमा उता अर्चलेमा कहिले आछन्, त्यहाँ ल बाँदर आउँछ कि भनेर घरि एक फेर पुगेर आयो कि महाजाने, त्यहाँ पुगेर आउँछु।
ए
अब अनि जाने बेला भइसकेको थियो, अब यहाँ अब
ए नत्र फेरि अब पनि उहीँ जाने हो फेरि? ए, उही बाँदर कोर्नलाई।
बाँदर गर्नलाई
ए, कहिले कहिले क्या आमा यो घरमा आफ्नो उमेरका मान्छेसँग यहाँ वरिपरि गाउँमा गफ गरेर बस्ने चाँजो पाँचो मिल्छ मिल्दैन?
खै त्यति मिल्दैन।
बस्ने। यसो धेरै मान्छे पनि छैन, त्यस्ता मिल्दाहरू पनि छैन, आफ्ना आफ्ना धुनमा छन् अहिलेको मान्छे। त्यति बजारका झैँ यस्तो बातचित गरेर यसो जम्मा भएर बस्ने अब यहाँ छैन।
त्यसरी कहिले कहिले पहिला त थियो।
पहिला त मेला भाता हिँडिन्थ्यो, मेलै बोलिन्थ्यो, सबै धेरै हुन्थे मेला खेताला पाता रमाइलो हुन्थ्यो। 15-16 जना भएर काम गरिन्थ्यो। अहिले त खै खै पनि छैन।
कहिले कहिले त्यसरी गफ गरेर बस्न पाए समय बिताउने माध्यम, कहिले कहिले मनका कुराहरू साटासाट गर्ने माध्यम त्यस्तो हुन्थ्यो नि है।
हुन्थ्यो उहीँ मेला भाता गरिन्थ्यो अघि त के अरे, अहिले अब मेला भाता गइँदैन। यसै जन्मेको थुम्की गाविस।
तपाईँ जन्मेको गाउँमा? ए थुम्की गाविसमा। तपाईँ त जन्मेको घर त्यतिखेर कस्तो थियो नि आमा त्यहाँ?
त्यहाँ त मलाई त जन्मेको घर त कस्तो थियो नि यसै गर्नुमा त अब सानै आएँ, अब 72 महिना नपढ्दै बिहाएर दिएका बाल ल्याएर थाहै छैन।
72 महिना नकट्दै? ए
बोकेर ल्याएर बिहाएर दियो। माइतको त बरु अचेलको ख्याल छ, अघिको त केही ख्यालै भएन।
72 महिना भनेपछि त कति वर्ष कि हुनुभयो?
4 वर्ष कि 4 कि लागि मात्रै त्यस्तै।
ए हैरान। तपाईँ दोस्रो आमा भेटेँ। त्यस्तै एउटा मैले यो उहाँ यो काँडेतिर क्या आमा, काँडेतिर चाहिँ त्यो आमाको घर चाहिँ पर्वत रहेछ। अनि 3 वर्षको त्यो के परेर घरमा त्यो त्यस्तै के समस्या परेर 3 वर्षकीलाई चोरेर ल्याएर दिएर छन् क्या त्यहाँ। मलाई 3 वर्षमा दिएकन बाबु, अनि यहीँ सासूले हुर्काएकिन् मलाई, अनि हुर्काउन्जेल हुर्काइन्, अनि ठुली भएपछि त अनि हेपेर हैरान पारिन्, अनि जति सानो हुँदा माया पाएँ, ठुली भएपछि त बर्बाद भयो मेरो जिन्दगी भन्नुभएको थियो क्या।
महिला जस्तो भएछ त्यसो भए। अहिले मलाई नि त्यसरी नै अब आमा बित्नुभएछ। अनि बाले यहाँ ल्याएर अनि लै बिहा दिनु पऱ्यो भनेर एउटाले ल्याएर अनि बालाई लिएर आएछन् र यहाँ बिहा दिने आएका। अनि
तपाईँ त्यो 72 महिना कि हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
हो त्यति याद छैन मलाई, कति वर्षको फरक छ त्यति यादै छैन।
कतिको फरक हो? ए अहिले म दाइसँग सोध्छु त्यो
कति सालका हुनुहुन्छ दाइलाई पनि थाहा छैन होला।
दाइलाई पनि थाहा छैन है, त्यही पनि थाहा रहेछ भने सोध्छु के अरे अहिले।
है छ पनि
भनेपछि 72 महिना भनेपछि त माइतको तपाईँलाई केही थाहा नै भएन। आमाको अनुहार सम्झनुहुन्छ?
सम्झिन्न, बा आमाको अनुहारै सम्झन्न। बा बिहे मलाई बिहा गरेर भाइ विदेशतिर जानुभयो त, अनि आमा बितिहाल्नु, दुईवटा दाईहरू, एउटी ठुली आमा हुनुहुन्थ्यो, त्यहाँदेखि ठुली आमाले पाल्नुभएको। अनि त्यही पनि दाईहरूलाई ठुली आमासँगै बसेर यो 15 वर्षको भएपछि दाई पनि अनि इन्डियातिर जानुभयो त, ठुलो दाई सानो दाई वहीँ बसेर अनि ती ठुलीका छोराहरू छुट्टिएपछि अनि उनले अनि उनलाई निकालिदिएर अनि गाउँलेले एउटा झुप्रो बनाइदिएर बस्नुभएको। अनि पछि पछि त्यहीँ दाई बसी यसो आउने जाने उनी दाईसँग गरियो।
पछि माइत कहिले कहिले जानुभयो?
पहिला माइत ठुलिया कहाँ आउँदा त अलिअलि जान्थे सानसाना, अनि ठुली भएपछि अनि घरको
ठुलिया भन्नाले ठुलियाको घर कहाँ हो?
ठुलिया नि वहीँ हुनुहुन्थ्यो क्या, दाजुभाइलाई नै बिहारेका दिदीबहिनी उनीहरूले मागे कि।
ए
अनि ठुलिया बितेर आमा बितेर अनि उनीहरूले दाईहरूले यसो बाटो लगाइदियो उनीहरूले भन्नु पऱ्यो दाईहरूलाई।
अब अहिले त अब आफै आफै 72 वर्ष कि भइसक्नुभयो है आमा। अलिअलि बुझ्ने भएपछि क्या आफ्नो आमाको अनुहार याद नहुँदा, आफ्नो बाको अनुहार याद नहुँदा कस्तो हुन्थ्यो नि आमा मन?
अघि त कस्तो हुन्थ्यो, अचेल याद आउँदो रहेछ बाबु बरु। अघि त केटीकेटी जस्तै भइयो है। अब अनि आमा जस्तै हुनुभयो, सासूलाई नै आमा मानेर बसियो। त्यतिखेर अनि ठुलिया कहाँ गयो, ठुलिया आमा भनियो। त्यति आमाको भएको त्यति याद भएन अघि त।
अहिले के कुरा त्यस्तो, अहिले किन खेल्छ त्यस्तो कुराहरू अहिले?
अहिले किन हो किन हो खै त्यस्तै खेल्छ क्या, त्यस्तै छ अहिले। सन्तोष पेट अब जाँच्दा पनि केही दबाईदेखि रोग पत्ता लाउँदैन, यस्तै छ।
तपाईँलाई अनि गाह्रो भइरहेको छ अहिले?
भोलि आउँदैन घरिघरि त घरि चाठै हुन्छु, घरि झ्यापै चाप छेलिन्छ, यस्तै छ।
त्यो त्यो 72 महिनाकीलाई बाले कहाँ च्यापेर ल्याएर दिनुभयो कि कसरी भयो थियो बिहा?
खै अब अन्त त्यति याद भएन कसरी भयो
पछि पछि सासूले या कसैले भनेनन् तेरो बिहा यसरी भएको थियो भनेर?
भन्नु भन्यो। त्यसरी ल्याएर हामी सबै भएर प्रजापति बा किन ठुला ठाला भएर जरिएर यहीँ यसो गरा गेलाएर बिहा दिएका भन्थे कि।
ए यहीँ ल्याएर उहाँ त त्यत्तिकै ल्याए, अनि यहीँ ल्याएर यसो कर्मकाण्ड गरेर अनि भित्र लग्यो तपाईँलाई। भित्र लगेको घर कहाँनिर थियो आमा? यतापट्टि थियो पहिला। त्यो घर कस्तो थियो?
त्यो भन्सारी घर थियो।
भन्सारी घर थियो। त्यो घरमा तपाईँलाई ल्याएर अलिअलि बुझ्ने हुँदा को को रहेछन् त्यो घरमा मान्छे?
दुईवटा आमा छोरा, दुईवटा आमा छोरा मात्रै।
ए आमा छोरा, अनि तपाईँ अब बच्चा लिएर आए बुहारी, अब भन्नलाई बुहारी भन्नु पऱ्यो, उमेरमा बच्चा नाबालक, आमाको दुध खाने बेलाको।
बुहारी अहिले बच्चा हो त नि। अब बुहारी बनायो नि उनले छोरी छ रे नरेर हुर्काइन्।
यति अहिले मैले भने जस्तै सानो हुँदा चाहिँ राम्रोसित हुर्काइन्।
हुर्काइन्। अनि पछि
त्यो राम्रोसित हुर्काउँदा नि त कमसेकम बुहारी भइसकेपछि अब त्यतिखेरको जमानै दुखी जमाना, अब त्यो छोरी मान्छेले झैँ गरेर हात बाँधेर बस्नु त पक्कै पाउनु भएन होला।
अलिअलि अर्न सक्ने भएपछि त अर्नलाई भयो, हिँड्न नसक्ने बोकेर पनि हिँडिन्। अब पछि त अब गर्ने भएपछि अब अहिले भक्क बाख्रा हेर्न हिँड्न सकेपछि बाख्रा हेर्न लाग्यो। दैलो पोतो गर्ने अघिको चलन, दैलो पोतो गर्ने भएपछि लु दैलो पोत्नुपर्छ तँलाई भने सबैले सिकाए गरियो।
कसले सिकाएको थियो नि अब तपाईँलाई दैलो पोत्न? तपाईँले त न माइतमा देख्नुभएको, यहीँ आएर अलिअलि बुझ्ने हुनुभएको।
उही आमाले सासूले भन्नुभयो नि अब त दैलो पोत्नुपर्छ तैँले भन्ने। उनले भात खाएर उनले भाँडा माझ्ने, मलाई चुलो पोत भन्नुहुन्थ्यो। त्यो गरेर हुर्काउनु भयो।
कहिले कहिले दाई बाहरू भेट्न आउनुहुन्थ्यो आउनुहुँदैन थियो नि?
किन ठुलियाका ठुलिया आउनुहुन्थ्यो नि, ठुलियाका अनि दाईहरू हुँदा पहिला ठुल्लाई बाहिर जाँदा तिजसी जहाँ लिन ठुल्लाई आउनुहुन्थ्यो।
ए
अनि पछि अनि सानो दाई आउने जाने हेर्नुभयो। अहिले अब नैसा आउने
तपाईँलाई त त्यसरी लिन आउँदाखेरि पनि तपाईँको त घरै यही हो भन्ने सोच्नुभएको थियो होला, अन्त पाहुना आउनु कस्तो हुन्थ्यो होला?
माइत भन्थे, कहाँ माइत आयो कि भन्दै जान्थे। कहाँ कहाँ जाने हो भने माइत जाने हो भन्दै जान्थे क्या। सानसानो माइत त भनिन्थ्यो, यो घर हो माइत त पछि पछि त भनियो।
त्यो त सबैले सिकाए। अब यहाँ त अब बुहारी भइसकेपछि त तँ यस्तो हुनुपर्छ भनेर वरिपरिकाले नि अलिअलि भन्ने भए। अब सासूले सिकाउनु पर्यो सबै कुरा। सानो हुँदा कपडा के लाउनु भएको थियो आमा?
अघि त के थियो र चोली गुनियो, चोली लगाउने, चोली सिलाउने। अनि उँधो त्यो अहिले पेटीकोट लगाए जस्तो गुनिया त्यस्तै लगाउने, त्यस्तै गरेर हुर्कियो। पछि पछि अनि यस्तै यस्तै लगाइयो। अघि चाहिँ साडी आउने त कतिको भएर धेरै भएकै छैनन्, राम्रो राम्रो लगाइन्थ्यो। त्यस्तै हो। अब धेरै कपडा पाइँदैन थियो, वर्षको एउटा फेरिन्थ्यो,
अनि अहिलेको जस्तो पैसा पनि हुने जमाना थिएन है।
थिएन। अब 5 पैसा 5 पैसाले घट्ठो किन्नु पर्थ्यो।
अब अहिले त केही कुरा घरमा उत्पादन गऱ्यो भने त्यही त त्यस्तो त जमानै अर्कै थियो।
त्यही थियो, यस्तै छ।
कहिले कहिले क्या अब त्यो तपाईँ त केटीकेटी अब त्यो नाबालक भनौँ न, दुध सके दुध खाने खाँदा खाँदै कि उमेरकी मान्छे, कहिले कहिले यहाँ आएर खेल्न मन लाग्थ्यो लाग्दैन थियो?
किन लाग्दैन थियो, खेल्ने बाख्रा हेर्नु जाने, खेल्ने। यहीँ बाबुहरू अब जम्मै साथी जस्ता दाजुभाइ देवरहरू तिनीहरूसँगै खेलिन्थ्यो।
यी देवरहरू
बाख्रा हेर्न सँगै सबैसँग गइन्थ्यो। नन्नाहरू अमाजुहरू देवर जेठाजु अब यी सबै मलाई यस्तो भन्ने हो भन्थे, कोही कोहीले ए भाउजू भन्थे। अब कोही
कस्तो लाग्थ्यो नि त्यसो आफू बच्चा छु अनि भाउजू भन्दा अनि मन कस्तो हुन्थ्यो?
केही पनि भएन, यादै भन्थे।
अलि नौलो नौलो लाग्दैन थियो?
केही पनि भएन। पछि पछि अब के थियो यस्तो यस्तो हो भनियो, अघिका बिर्सँदै गइयो, पछिको तुनेलो गर्दै आइयो। त्यस्तै।
कहिले कहिले अलिअलि बुझ्ने भएपछि क्या म यहाँ श्रीमानको घर रहेछु, यी मेरी सासू रहेछन्, यिनीहरू मेरा देवरहरू रहेछन्, यी जेठाजु पढ्नेछन्, भन्ने अलिअलि आफूलाई दिमागमा जान्ने भएपछि हेत्तेरी मेरी आमा भएको भए, मेरो बासम्म हुर्काउन पाएको भए मलाई यसरी हुर्काउँथ्यो होला, मैले यहाँ यस्तो गर्नु पर्यो भनेर त्यस्तो प्रकारका कुरा मनमा खेलाउनुहुन्थ्यो खेलाउनु हुँदैन थियो?
पहिला पहिला त्यसरी खेलाइएन भए, बरु पछि आए यस्तो पहिल्यैदेखि त यस्तो कोहीको आधार भएन, घरमा पनि यस्तो कहिल्यै कसैको आधार भएन भन्ने आउँछ अचेल। बरु पहिला त्यति छोरी नै यस्तो भइयो क्या, 10-15 वर्षमा छोरी यस्तै भइयो।
ए
त्यसो हुँदा मतलबै भएन। अनि अब दुइटै घर बस्यो। पछि अब श्रीमानले पनि अर्को लिएर बाहिर जानुभयो अन्त चितवनतिर। अनि पछि पछि आएपछि अनि जानुभयो र अनि यति बच्चा जन्मेर टेक्ने बाटो भयो।
किन अर्को बिहा गर्नुपर्छ श्रीमानले?
खै किन हो, अब म सानै भएँ, उसलाई लिएर हिँड्न मन लाग्यो होला।
तपाईँको मन कस्तो भएको थियो नि त्यसरी लिएर हिँड्दाखेरि?
त्यस्तो हुँदा त के यस्तै रहेछ भन्ने भयो।
त्यतिखेर सासू हुनुहुन्थ्यो हुनुहुँदैन थियो?
हुनुहुन्थ्यो। सासू बितेको कति भएर कति साल हो, 45 46 सालमा हो सासू बित्नु भएको।
अलिअलि त्यो श्रीमानको अलि अब त्यसरी अर्को लिएर गएपछि त श्रीमानको माया त्यसै कम हुने भइहाल्यो। त्यस्तो बेलामा सासूको आधार कति पाउनुहुन्थ्यो नि तपाईँले?
ठिकै थियो, त्यति नराम्रो थिएन। त्यति अलिअलि यसो उसो अब दुइटैको मन मिल्ने गर्ने खाने गरियो। अब बाबु जन्मिएपछि झन् चाहिँ भयो, यति बाबु एउटा बाबु भयो भनेर अब भएको जम्मै बाबुलाई दिनुभयो, छोरो भने नातिलाई दिन्छु भनेर उहाँ उनले केही लान पाउनु भएन।
अलिअलि बुझ्ने भएर अलिअलि हुर्केसी अलि परिपक्व बुहारी भएपछि कति दुःख गर्न पर्यो नि तपाईँलाई?
दुःख त अब मेलो त यसो त सबै अब बुढी बुढी हुँदै जानुभयो। अब म यसो गर्न सक्ने भएँ भनेपछि आफैले धान्नु पऱ्यो।
त्यो बेलामा बुहारी हुँदाखेरि कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
त्यतिखेर त अघि त चाँडै ढिलो गरेको 3 बजे 4 बजे उठ्नु पर्थ्यो, ढिकी जाँतो गर्नु पऱ्यो। अनि बिहान अनि फेरि उठेर पानी पन्ध्र गरेर फेरि घाँस काट्न हो, घाँस काटेर ल्यायो अनि फेरि मेला गयो भनेपछि अहिले त सबै थोक धान्नै पर्थ्यो, काम गाह्रो हुन्थ्यो।
मैले फेरि अर्को कुरा अरू जातमा भन्दा पनि यो बाहुनहरूमा के देखेँ भने, हुन त तपाईँले अहिले भनिहाल्नुभयो सानो हुँदाखेरि चाहिँ आमाकै माया जस्तो पाएँ, त्यसरी हुर्काइन् भन्नुभयो, बोकेर पनि हिँड्निन् कति बेला भन्ने कुरा गर्नुभयो है आमा। अलि बुझ्ने भएपछि अलि अब परिपक्व काम गर्ने मेलापात गर्ने भएपछि भनौँ न, पहिला पहिलाका सासूहरूले बुहारीलाई एकदमै हेला गरेको, खाना नदिएको, खालि काम मात्र लगाएको त्यस्तो धेरै देखेँ मैले। तपाईँले कस्तो भोग्नु पर्यो?
त्यो उनले लाउने कुरो भएन मलाई। दुइटै अब जे काम गर्नुपर्छ नि सँगै गरियो, गर्न सकिन्जेल। उनले गर्न सक्दा म सानी हुँदा म सानो काम मैले गर्ने, ठुलो उनले गर्ने, ठुलो भएपछि अब उनले नसक्दा उनले सानो गर्ने, मैले ठुलो गरेँ भनेपछि हाम्रो त्यस्तो बिहा भएर यस्तो यस्तो भन्ने कुरो भएन क्या।
अहिले आएर हिजोलाई फर्केर हेर्दा आफूले कतिको दुःख गरे जस्तो लाग्छ आमा तपाईँलाई?
अहिले दुःख त मजा गरियो नि, अघिको कुरो धान्न पर्ने सबै थोक पाखुरा भराइ खान पर्ने दुःख त भोगियो नि।
के के गर्नुहुन्थ्यो?
अब कोदाली पनि खनियो, हलो बोकेर नि हिँडियो, जोत्न यसो नलाए नि गर्नु त गर्ने
कोही कोही आमाले भन्नुहुन्छ क्या मलाई, एउटा त्यतिखेर घर छाउने चलन छोरी मान्छेले थिएन बाबु, हलो जोत्ने चलन छोरी मान्छेले थिएन, त्यसको अलावा अरू सबै काम गरेँ कि मैले भन्नुहुन्थ्यो क्या।
सबै हो। अब त जोतेर छोडिदियो, कति काल्ला खन्ने मल बोक्ने यसो उसो जम्मै आफैले हो। अहिले अब काल्ला खन्ने अब लाउने मान्छे पनि नसकेर खोज्छन् है। अन्त 2-3 हलको खेत मैले काल्ला खनेर कसैलाई बोलाइनँ, आफैले आफैले गरियो। पहिला बुढी हुँदा दुई टिले खन्ने, अब म सानो ऊ बुढी, अनि दुरी गरेर कोट्याउँथ्यौँ। अब कोदो रोप्दा ओर्दा नि आफै खन्दै रोप्दै हो। अघि अब धेरै कोदो रोप्नु पर्थ्यो।
अब तपाईँको घर त यो गाउँको सिरानमा आउन मात्रै गाह्रो, आइसकेपछि जस रमाइलो ठाउँमा छ है। अहिले म अलिकति दर्शकहरूलाई पनि यहाँ घुमाएर देखाउँछु यो ठाउँको बारेमा, अहिले देखाउँला। यहाँ त्यतिखेर दुःख के थियो आमा बढी मात्रामा?
त केही त्यही अलि टाढा उकालो ओह्रालो माथि आउन टाढा हार्नु पऱ्यो बेसी।
बेसी।
अब स्याङखुर्चेन पनि पुग्यो, अब जम्मै गर्नु पऱ्यो। आउन जाने उकालो गाह्रै थियो।
ठिकै हो।
त्यतिखेर सपोज स्याङ्खुदीबाट तपाईँले थाप्लोमा नाम्लो राखेर भारी बोकेर आउँदा या केही मल बोक्न जाँदा या घाँस दाउरा गर्न जाँदाखेरि क्या आमा, त्यतिखेर भोलि पर्सि म बुढी हुँदाखेरि यसरी मेरा गाउँमा यसरी बत्ती आउला, यसरी गाडीहरू आउला भनेर कहिले सोच्नुभएको थियो?
सोचिएर उही पहिला पहिला बाटो अन्त लो डमौलीतिरबाट बाटो आयो अरे, ट्र्याक्टर आयो, डोजर आयो अरे खन्न भनेर डोजर हेर्न पनि गएँ है। कस्तो हुन्छ डोजर भनेर हेर्न नि गएँ। त अघि अब हामी त अब लिएको आलु लिएको पुग्यो,
कहाँ जानुहुन्थ्यो?
ताङतिङ सिक्लेस गइयो, ताङतिङ गइयो। अनि नुन थिएन, यो फेर गएर अब डमौली गएर नुन ल्याएको सम्झन्छु।
ए, त्यतिखेर हिँडेरै जानु पर्थ्यो?
हिँडेर जानु पर्थ्यो, बाटो थिएन त्यतिखेर। यो फेर घर ल्याएपछि अनि पछि त्यो बाटो खन्दै आएँ र अनि पोखरा यो फेर नुन ल्याएँ। ल नुन आएछ अरे पोखरा, यो पाथी दिन्छ अरे एउटालाई भनेर गइयो। पाइन्जपुल गएर नुन लिएर नुनको बाँड्न लाखान मान्छेको घुइँचो छ, त्यो नुन पाइँदो होइन, लाइन लगाएको छ। अब कोही भित्रभित्र घुसाछन्, आफ्नो उनलाई दिएछन्, आफूलाई छैन। साँझ परिसक्यो नुन पाइएन। अनि हौ नुन सकियो भनेर अरूले पाथी पाथी ल्यायो मलाई। अनि 4 महिना परेँ म फेरि सकिएर 4 महिना परेर 4 महिना लिएर आएँ, त्यो सम्झन्छु। अनि पछि पछि त आयो ल्याइयो।
त्यो तपाईँ यहाँ सानो सानो हुँदाखेरि बत्ती के बाल्नुहुन्थ्यो तपाईँको सासूले?
त पहिला पहिला त अझ उसका सिठा, इक्राका सिठा सल्काउने। अनि त्यो एउटा भित्तामा एउटा थियो सिठो टाँस्ने क्या, यसो खोपा, खोपा जस्तो त्यही टाँस्नुहुन्थ्यो र अनि त्यो सिठो सल्काउँदै जान्थ्यो र भात खाइन्थ्यो, त्यस्तो थियो।
त्यो ढुङ्गो छेडे जस्तो के?
अनि पछि पछि नारायणघाटतिर नुन आयो भनेर जान थाले है। दाइ त नजाँदै हो बाबुको बा हुँदो नजाँदै त्रिवेणी जाने नुन, त्रिवेणी गएर नुन ल्याए, नारायणघाट गएर नुन ल्याए। अनि मट्टीतेल त्यताबाट ल्याउनु लाएर अनि बाल्न थाले। अनि त्यो मट्टीतेलमा नि एउटा टुटी हालेर बालिन्थ्यो, त्यस्तो गरिन्थ्यो कि। अहिले त कति गएर यहाँ त बत्ती आएको त धेरै अब।
यो अहिलेको क्या आमा, यो यसरी झिलिमिली भनौँ न, अब अहिले त ठुलो साधन हुने भने यहाँ तपाईँको यहाँ तहरा साधन ल्याउन पाइन्छ है, यहाँ घरै बिजुली छ, गोबर ग्यास छ है, जस अहिले पहिलाको लेखी त सबै सुविधा छ नि। यस्तो देख्दा मन कस्तो हुन्छ नि अहिले?
आनन्द यस्तो होला भोगिएला भन्ने जस्तै थिएन। अहिले त अब स्वर्ग जस्तो लाग्छ मलाई त अघिको सम्झँदा त।
मलाई त्यही भन्नुहुन्छ क्या आमाले, अहिले मलाई अर्को जुनी पा जस्तो भयो बाबु भन्नुहुन्छ क्या, जुनी नै फेरिया छ अहिले, यस्तो देखिछु, बाँच्न पर्ने रहेछ, के के देख्न पाइने रहेछ बाबु भन्नुहुन्छ क्या मलाई आमाहरूले।
हो त नि, त्यस्तै। अहिले त स्वर्ग हो नि त, अहिलेकालाई गाह्रो भयो अब भन्छन्। अब उनलाई उनको समस्या उनीहरूलाई गाह्रो भएको छ,
अहिले त त्यो लोटा ढल्यो भने ओ उठान भने नि म गाह्रो हुन्छ भन्छन् अरे अहिले त।
गाह्रो भयो भन्छ। म त अघिको लेखी त अहिले त स्वर्ग मान्छु।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो? जन्माएकै एउटा, यही एउटा छोरा जन्माउँदाखेरि तपाईँको पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्न पाउनुभयो कि पाउनु भएन?
पाइनँ बा, सुखले पनि पाइनँ, खाना पनि भात खान पनि भएन, बडो कष्टले पाएँ मैले त्यही एउटा पाहुना नि वाक्क हुने, खाँदै नखाइने, भात खानै नहुने।
त्यो पेटमा बच्चा भयो बेला के के काम गर्नुहुन्थ्यो?
कहाँ त त्यो अघिको काम सबै गरेँ मैले त।
म मेरो पेटमा बच्चा छ भनेर हात बाँधेर बस्नु भएन।
बसिएन। तैँले हो यसरी तँ यस्ती छ तँलाई गाह्रो हुन्छ पनि भनेनन् सासूले। आफूलाई बल्ल भएको गाह्रो कस्तो के हो, अब अन्न बस्नुपर्ने हो कि अर्नुपर्ने हो, यसै भएन र पऱ्यो।
अनि तपाईँ त्यो सुत्केरी भएको बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
ए अब गुन्द्री त्यही छोइन्छ भन्थे, एउटा गुन्द्री र एउटा थाउनु यसो दिएर कुकर्छ नि हो,
अनि त्यसमा बार्न पर्ने क्या, के के बार्न पर्थ्यो, कसरी बार्न पर्थ्यो त्यतिखेर?
के पनि छुन नहुने। त्यो नराम्रो भइन्जेल छोरछोरी पनि अलग्ग दिने अलग्ग लिने अरियो।
मेरा पालासम्म भयो, अनि पछि पछि त हट्दै गयो।
अनि त्यो बेलामा खानेकुरा के खानुहुन्थ्यो नि
खाना त अब झोल ज्वाना झोल पकाउने, अनि घिउ खाए रुचेको घिउ दिने, भात दिने, त्यही हो, ठिकै।
सुत्केरी भएको बेलामा? अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
मैले त नराम्रो दिन भात पकाएर खायो भने आमा बाख्रा लिएर जानु सासूले, अनि आफैले भात पकाएर खान्छ।
मैले यो तपाईँलाई किन सोधेको भने यो कुरा तपाईँ आफूले भोग्नुभयो। अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएको छ। अब अहिले पेटमा बच्चा भएपछि काम गर्दैनन्, तपाईँका यस्ता त्यो थोत्रा गुन्द्रिया थोत्रा थाउना सुत्दैनन् सुत्केरी भएको बेला पनि, बकाइदा बिस्तारा सुत्छन्।
हजुर,
तपाईँको बेला जस्तो त्यो झोल छ, त्यो जुवा के को झोल र भात मात्रै घिउ मात्रै खान्नन्, जे भन्यो त्यो अहिले उनीहरूलाई पुर्याइदिनु पर्यो। तपाईँको बेलामा त्यो बच्चालाई तेल दल्ने स्याहार सुसार गर्ने सबै आफैले गर्नु पर्थ्यो। अब अहिले मान्छे खोजेर राख्छन्, अरूलाई गर्न लाउँछन् पैसा दिएर। अब न्वारन गरेपछि पानी छोएपछि पनि 6 महिना वर्ष दिनसम्म सिन्को पनि बाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
यस्तै परिस्थिति जस्तो जस्तो घुम्दै आयो उस्तै उस्तै भोग्ने होइन।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मिया भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउँदैन नि?
मलाई आएन भए अब जस्ता बेला जन्मियो उही भोगियो है। त्यसो भएर यस्तै अब जस्ता जस्ता बेला जन्मियो जस्तो भोग्ने पाए पर्यो उस्तै उस्तै भोग्दै आए सबै। म अब सुबिस्ता बेला जन्मिएँ सुबिस्ता भोगेँ। अब हामी अब जस्ता दुःख बेला जन्मियो दुःखै भोगियो होइन।
तर अरूले सुख पाएको देख्दा कस्तो हुन्छ मन? अघि भनिहाल्नु भयो नि, मैले सबै काम गरेँ, म पेटमा बच्चा हुँदा पनि अरू बेला जे काम गर्थेँ त्यही काम गरेर मैले दिन बिताएँ। अब अहिलेकाले त त्यो गर्दैनन्, त्यो देख्दा कस्तो हुन्छ मन? खिन्न हुन्छ हुन्न?
अब हामीलाई यस्तै गरेर काटियो, तिमीहरूलाई यही पनि यस्तै नै गाह्रो भएछ भने के भन्ने भन्यो केही
अनि अहिले त त्यो बार्ने चलन पनि हटिसक्यो आमा,
त्यो छैन।
अहिले त त्यो छोइ छिटो केही हुँदैन, सराभरि हुन्छन् अहिले त।
तर हाम्रै अब यो दुईटी नातिनी जन्म छोरीछिटो अलि अलि बर्खा बिमारी भएँ, यो बच्यो नि भनेको होइनन्।
होइन यो
मैले पनि अब बचिएन, जिन्दगी सकियो त ठानेकी। अनि फेरि कसो कसो बचियो र यसो तारन्त यसो तातो तातो हिँड्ने, यो बसिराख्दा पनि हुन्छ भने तातो तातो हिँड्ने हो क्या।
होइन, हिँडेको नै राम्रो हुन्छ आमा। अलिअलि सकिन्छन्, म सकिनँ भनेर बस्नु भन्दा बरु लौरो टेकेर हिँडियो भने पनि त्यसले चाहिँ धेरै फायदा गर्छ क्या।
त्यही भएर म तातो तातो हिँड्ने, यसो हात चलाउने खुट्टा चलाउने गर्छु। त्यति बोली पनि आउँदैन।
जीवनमा कहिले कहिले पिर पर्दा, दुःख पर्दा, मन दुख्दा कहिले कहिले विरहका गीत गाउने गर्नुभयो गर्नु भएन?
गीत त अघिका गीत अघि नै गाइयो, अचेलको केही पनि आउँदैन।
तपाईँका बेला कस्ता गीत गाउनुहुन्थ्यो अलिकति सुन्न मन लागेको मलाई।
अब के सुन्ने त नि खै अघिका गीत
पुरै भाका मिलाउन नसके पनि त्यो शब्द कस्ता हुन्थ्यो अलिकति भनिदिनुहोस् न।
के गीत बनाउँ त नि खै। मेला पाता गाइन्थ्यो, वनपाता गाइन्थ्यो, वनपाता गाइन्थ्यो। के गीत गाउने दुःख यस्तै हो। मेला गयो मेलाका गीत गाइन्थ्यो, वन गयो वनैका गीत गाइन्थ्यो।
त्यो वन जाँदाखेरि कस्तो गीत गाउनुहुन्थ्यो, ठ्याक्कै भाका पुर्याउन नसके पनि यो यस्ता यस्ता शब्द हुन्थ्यो भनेर अलिकति सुनाइदिनु न।
अब वनपातामा त के भने घाँस काट्यो भनिन्थ्यो, दाउरा खोजे दाउरैको गीत गाइन्थ्यो। त्यस्तै हो।
यो पनि त्यसो भए अहिले म छोरा चाहिँ सोध्छु, छोरा चाहिँ गीत गाउन लाउँछु अहिले है।
अब के गीत गाउने
म अहिले आमाले कस्ता गीत गाएको सुन्नुभएको थियो दाइ भनेर सोध्छु अहिले म है। एकछिनलाई पर्खिदिनु होला, म अहिले एकछिनपछि उहाँको छोरालाई पनि राखेर कुराकानी गर्छु। जीवनमा क्या आमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा तपाईँको मन दुखेको दिन?
साह्रै मन दुखेको दिन त यो फेर आयो बाबु। अब जमान भइयो है, कता लाग्यो कता लाग्यो अब भने जस्तो थियो। आसे झ्याप्प यो बाबुलाई आएर बाबु जन्मियो अनि ढुक्क भयो। त्यति हो मलाई, अर्थ दुःख मलाई केही लागेन।
सबभन्दा खुसी भएको दिन नि
खुसी भएको दिन अब बाबु जन्मेपछि अब मैले खुट्टा टेकेँ भन्ने आयो।
अहिले कहिले कहिले राति सुतेको बेलामा निन्द्रा लान चट्टीपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
ए यस्तै ढुक्क अलिकति सन्तोष भएन,
अहिले तपाईँलाई के सन्तोष छैन अहिले?
दुःख आनन्द सुख आनन्द भएन, ढुक्कै
अहिले तपाईँले भनिहाल्नुभयो जीवनमा त्यस्तो 72 महिनाकी बालकीलाई ल्याएर यहाँ हुर्काएर श्रीमानले पनि अर्को बिहा गरेर गएर एउटा छोरो जन्माउँदाखेरि एक प्रकारको एउटा खुसी पाएँ, अनि सासूसँग सँगै बसेर काम गरेँ, मिलेरै गरेँ, सासूले आफ्नो सम्पत्ति चाहिँ त्यही नातिलाई दिनुभयो भनेर सबै कुराहरू सुनाउनु भयो। अब अहिले तपाईँको मन किन बिखुसी छ आमा? छोरा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, नातिनीहरू छन्, के छ अहिले तपाईँको मनमा?
केही छैन, ठिकै छ। अलिकति अब यो सब
होइन, किन भन्नु न भन्नु नभन्ने?
आफ्नो मनको मनाइ छ भन्ने
हस्, म पनि कर गरिनँ, तर मैले तपाईँलाई भन्न खोजेको आमा, आफूसँग जे छ त्यसैमा रमाइयो भने मान्छे सुखी हुन्छ है।
त्यही हो,
मैले मभन्दा माथिकाको देखेर म पनि त्यस्तो हुन पाएँ भनेर सोच्न थालेँ भने मेरो दिमागमा असर पर्छ, त्यसले गर्दा मलाई विभिन्न रोगहरू आउँछ। त्यही भएर मैले त आमालाई चाहिँ भन्न खोजेको चाहिँ हात जोडेर आफूसँग जे छ त्यसमै रमाइयो भने त्यही खुसी हो क्या आमा, सबभन्दा ठुलो कुरो।
त्यही हो,
आफूसँग नभएका कुराहरू अब अपेक्षा गरेर यस्तो भइदिए भन्न थालियो भने हामी आफै कमजोर भइन्छ।
त्यही त
त्यही भएर अब चाहिँ मैले भनेको छोरा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, नाति नातिना हुनुहुन्छ, तपाईँ हुनुहुन्छ होइन।
ठिक
अब एउटा छोराले पक्कै एउटी आमालाई माया जसरी मान्नु पर्यो, नमानेर सुखै भएन।
भएन, आनन्द छ, ठिकै छ।
अब त्यहाँभन्दा अरू के गर्नु त नि है। त्यही भएर मनमा यस्ता अरू कुराहरू नखेलाइदिनु होला है। यो मेरो चाहिँ आमालाई शुभकामना। अब इच्छा के छ आमा?
अब के छैन, यिनीहरूका कहाँ मर्न पाए त्यही छ इच्छा।
मर्न त हामी जन्मेकै मर्नको लागि हो, ढिलो चाँडो तपाईँ नै मर्नुहुन्छ, म पनि मर्छु। तर मर्नुको अलावा अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही इच्छा कि छैन नि?
अब केही छैन, सकियो। अब के देख्नु, देखियो भोगियो।
त्यसो भए तपाईँलाई तपाईँकै बेला मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका केटाकेटीको बानी व्यवहार मनपर्छ?
यसो अघिको मान्छे पनि विभिन्न तरिकाका है, अहिलेका नि विभिन्न तरिकाका छन्। त्यसो हुँदा अब कोही मन पर्दा छन्, कोही मन नपर्दा होइन। त्यसो
तर रोड्न पर्यो भने कुन रोड्नुहुन्छ? पहिलाका रोड्नुहुन्छ कि अहिलेका रोड्नुहुन्छ?
सबै ठिकै छन्। अघिका नि धेरै जसो ठिकै थिए होइन, कोही कता कति हुनेछ कुरो नबुझ्ने, अहिले नै ठिकै छन्।
तपाईँले छोरा पाउनुभएको कति वर्ष हो?
मैले 22 वर्ष
22 वर्षमा। ल आमा 72 महिना बिहा गरेर 22 वर्षमा पाएको छोरालाई अब म बोलाउँछु, हुन्छ आमा? दाइ नमस्ते।
नमस्कार।
आमाका कुरा सुन्नुभयो, अलि मसिनो बोल्नुभयो, अलि कम चाहिँ
अलि बोली अलि मसिनो मसिनो छ, त्यही भएर
त्यो जति प्रष्ट तपाईँले त्यहाँ बसेर सुन्न चाहिँ कतिपय कुरा अलि सुन्नु भएन कि जस्तो लाग्छ। सुने जति कुरा सुन्दा कस्तो लाग्यो?
सुने जति कुरा सुन्दाखेरि सारांशमा भन्दा पहिलाको र अहिलेको तुलना हो। पहिलाको जमाना फरक थियो, अहिलेको पनि अब त्यस्तै हो, अलिक केही मात्रामा सुधार भएको हो, खासै त्यति केही लागेको छैन।
अनि आमाको 72 महिनामा बिहा भएको थाहा थियो तपाईँलाई?
72 महिनामा बिहा भएको
72 महिना
विवाह भन्दा नि अब त्यति बेला त अब विवाह के भन्नु र अब छोराछोरी पाउने, अब आफूलाई समस्या पऱ्यो भने अब यसरी नै क्या अब बेचबिखन जस्तो क्या, अब आफूलाई समस्या पऱ्यो घरमा केही भयो भने अब पहिलाको जमाना नै अर्को हो, अब त्यो अनुसारको भएको रहेछ।
मैले नि धेरै ठाउँमा सुने क्या, यो छोरीहरूलाई दिएर अनि यताबाट केही पैसा दिने, जस्तै 200, 400, 500 यस्ता, त्यतिखेर ठुलो रकम होइन, यति खाँचो परेर पनि त्यो छोरीलाई दिने चलन। अनि अब बिहा त बिहै भयो, तर बेचेर बिहा गरे जस्तो त्यस्तो मैले धेरै देखेँ क्या मैले त्यो पनि।
त्यस्तो धेरै हुँदो रहेछ पहिला। त्यस्तै अवस्थामा अब उहाँ पनि त्यस्तैमा पर्नुभएको।
आमाले गरेको दुःख कतिको देख्नुभयो दाइ तपाईँले?
दुःख त पहिलाका त भयङ्कर हुन्, अब अहिले अलिकति केही सुधार भएर मात्रै अहिलेका मान्छेहरूलाई अब सुखै छ। अहिले अब पहिला भनेको मेलापाता यताउति खेतीबाली लगाउन टाढै जान पर्ने, टाढै थियो। यसरी अब घरबाई मिलेको हुँदैन थियो, ठाउँ ठाउँमा कित्ता एकै ठाउँमा हुँदैन थियो, ठाउँ ठाउँमा जग्गा हुन्थ्यो। अब कुनै ठाउँमा एक घन्टाको काम हुन्थ्यो, दिनभरि जान्थ्यो समय। कुनै ठाउँमा अब दिनभरिमा एक भारीभन्दा कुनै चिज खेतीपाती गरेर ल्याउन नसकिने त्यस्ता अवस्थाहरू ठाउँ पनि थिए। अहिले त अब अलिअलि कित्ता मिलाएर यताउति सट्टीपट्टि गरेर केही नजिक भएको मात्रै हो। र पहिलाको जमानामा काम गर्न दुःख गर्न धेरै असजिलो हो, तर अहिले धेरै धेरै ठिक छ।
मैले आमाका कुरा सुन्दा पनि आमाले जीवनमा धेरै सङ्घर्ष गरेका कुरा सुने आमाको मुखबाट। त्यो अब तपाईँ अलिअलि हुर्केपछि तपाईँले पनि केही न केही देख्नुभयो होला। अनि आमा जीवनमा सबभन्दा खुसी भएको पनि तपाईँलाई जन्माएपछि खुसी भयो कि म कमसेकम एउटा टेक्ने लौरो एउटा सहारा पाएँ भनेर खुसी व्यक्त गर्नुभएको थियो।
हो,
तपाईँले भन्नुपर्दा कसरी बुझ्नुहुन्छ यस्ता कुराहरूलाई?
यो त राम्रै कुरो हो। अब जसलाई पनि अब आफ्नो सन्तान भएपछि खुसी नहुने कुरो हुँदैन। अब जुन पीडित अवस्थामा आएर बसेर सानैदेखि त अब केही पनि आफ्नो सन्तान यताउति केही नहुन्थ्यो भने अझ पिरको बोझ हुन्थ्यो, पीडा हुन्थ्यो, तर केही खुसी त मिल्यो भन्ने कुरा हो।
दाइ चाहिँ एउटा लुकेको प्रतिभा पनि हो। धेरै पहिलाबाट गायन क्षेत्रमा अग्रसर हुन्छु भनेर एउटा मनभित्र खुल्दुली भएको मान्छे हो। त्यसलाई कति उजागर गर्न सक्नुभयो सक्नु भएन, कस्तो लाग्छ दाइ तपाईँलाई?
अब त्यो विषयमा यस्तो हो, पहिला अब सञ्चारका माध्यम भनेको आफ्नो कला भएका मान्छेहरूले आफ्नो प्रतिभा देखाउने ठाउँ भनेको कि त रेडियो नेपाल अथवा त्यति बेला टेलिभिजन पनि भर्खर भर्खर खुलेको अवस्था थियो। टेलिभिजन नेपालको एउटा सरकारी टिभी च्यानल मात्रै थियो, त्यही पनि भर्खर भर्खर खुलेको अवस्थामा त्यति त्यस्तो ठाउँमा जान अलि असम्भवै थियो। एउटा थियो म्युजिक नेपाल भन्ने, जो एल्बम लगानी व्यक्ति आफैले लगानी गरेर अब गीतका एल्बमहरू निकालेर बिक्री वितरण गर्ने। त्यसपछि त अब अहिलेको जमानामा डिजिटल प्रविधि आयो, घरैमै आयो, अब त्यो आफैले आफ्नो भिडियो पनि बनाउँछन्, अब त्यो भिन्नै कुरा रह्यो। पहिला गाह्रो धेरै थियो। अब गीत गाउने सिलसिलामा पनि पहिला पुरै सर्रै अब कदेखि ज्ञासम्म पढेपछि नै पुरै गीतहरू पहिलाको जमानामा भन्दा अहिले गाउन धेरै सजिलो छ। अहिले चाहिँ कदेखि त ज्ञासम्म सर्र पढे जस्तो अब पढ्न पर्दैन। आज 5 मिनट अगाडि क भने 5 मिनट पछाडि ख भनेकोलाई पनि ल्याएर जोडेर डिजिटल रूपमा बनाउँछन्।
ल्याएर जोड्न सकिन्छ।
अहिलेका गायकहरूलाई धेरै सजिलो छ। अघि चाहिँ अब कदेखि यहाँसम्म पुरै जसरी बच्चाहरूले घोक्नुपर्छ त्यसरी नै गीत गाउन पनि कण्ठै पारेर मात्रै स्टुडियोमा तयारी भएर गीत गाउनु पर्थ्यो।
अलिकति पश्चाताप लाग्छ।
पश्चाताप त खासै धेरै पश्चाताप मलाई केही लाग्दैन।
म पनि अहिलेको युगमा मैले सुरु गर्न पाएको भए म पनि एउटा राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा केही गर्न सक्थेँ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
यस्तो त्यो अहिलेको अवस्था हेरेर केही गर्न सकिन्थ्यो भन्ने त लाग्छ, तर खासै नेपालको सरकारले गायक अथवा कलाकारहरूप्रति त्यति सम्मान नदिएको देख्दाखेरि यसमा पनि खासै अहिलेसम्म पनि जसले राम्रो गरेको छ उसले व्यक्तिकै आफ्नै लगानीले गरेको छ, सरकारले यसलाई केही पनि ध्यान दिएको छैन। त्यही भएर यो क्षेत्रमा पनि जसले लगानी गर्छ उसलाई छ, अब अरूलाई त्यति समस्या नै छ।
तपाईँले पहिलो पहिलो गीत कुन गाउनुभएको थियो सम्झनुहुन्छ?
पहिलो गीत त अब रेडियो नेपालमा त्यति बेला चौतारी कार्यक्रम भन्ने हुन्थ्यो काठमाडौँमा। त्यसपछि क्षेत्रीय प्रसारणहरू खुलायो। क्षेत्रीय प्रसारण खुलाउँदाखेरि हाम्रो यो पोखरा मालेपाटन स्टुडियोमा देउराली कार्यक्रम भन्ने हुन्थ्यो। देउराली कार्यक्रममा गएर 3-4 पटक गीत गाइयो, त्यही हो।
कुन गीत गाउनुभएको थियो पहिलोचोटि?
त्यति बेला त अब आफ्नो ओरिजिनल भाका होइन, अरू कसैको भाकाहरू हुन्थे। अब एउटा त्यही मध्येको पनि एउटा अब माया लाउनाले साह्रै मन बिग्रियो एकान्छी धोका पाउनाले भन्ने यो भाकामा गीत गाएको थिएँ सुरुमा मैले।
त्यही मध्येको पनि थोरै सुनाइदिनुहोस् न। प्रतिक्रिया कस्तो पाउनुभएको थियो?
प्रतिक्रिया राम्रै थियो त्यति बेला त। अब देउराली कार्यक्रम हो, अब लुकेका प्रतिभाहरूलाई उजागर गर्नको लागि स्टुडियोले रेडियो नेपालले त्यसरी खोलिराखेको थियो, ठिकै थियो, राम्रै हुन्थ्यो।
मैले बुझेसँग तपाईँसँग सँगै गाउने केही व्यक्तिहरू अलिकति तपाईँभन्दा अलिकति चर्चित भएको मैले पनि देखेको छु।
तपाईँसँग सँगै त्यहाँ देउराली या त्यो रेडियो नेपालमा गाएका?
हामीसँग सँगसँगै गाएका त्यति बेलाका कलाकारमा अहिलेसम्म थायी गायक रूपमै रहिरहनु भएको छ एकजना हेम्जाको ऋषि अधिकारी भन्ने, उहाँका थुप्रै गीतहरू अहिले पनि बजारमा आउँछन्। मैले सबभन्दा नजिकबाट चिनेको भनेको हाम्रो स्याङ्जा बेलटारीको पुरुषोत्तम नेउपाने, रेडियो नेपाल क्षेत्रीय प्रसारणमा कर्मचारी पनि हुनुहुन्थ्यो। अहिले त के गर्नुहुन्छ त्यति थाहा छैन। उहाँ पनि एकदम अगाडि गइसक्नु भएको छ।
आफूले त्यतिखेर एल्बमहरू निकाल्ने प्रयास गर्नुभयो गर्नु भएन?
मैले त्यति बेला गरिनँ,
अहिलेसम्म एल्बम निकाल्नु भएन।
निकालिनँ।
त्यो ननिकाल्नको कारण त्यतिखेर त्यत्रो
ननिकाल्नको कारण त्यही हो, अब एल्बममा लगानी गर्नुपर्छ, लगानी आर्थिक पक्ष पनि भयो, अनि अर्को कुरा अब त्यो बजारमा जान्छ कि जाँदैन भन्ने समस्या पनि रह्यो।
भनेपछि आर्थिक पक्षले
त्यही हो।
तपाईँले स्ट्रगल त्यो बेलामा स्ट्रगल गर्दाखेरिका गीतहरू र आजभोलि चलेका गीतहरू देख्दा कस्तो लाग्छ नि मन?
पहिलाका गीतहरू एकदम सदाबहार छन्, ती कहिल्यै मर्दैनन्। पुराना पुराना गायकहरूले गाएका गीत अहिलेसम्म पनि बाँचिरहेका छन्, ती जन जनमा जिब्रो जिब्रोमा चलिरहन्छन्। अहिलेका गीत भनेका कोठे भाका हुन्, यी कोठे भाका कोठाइमा तयार गरे पुराना गीतहरूका दुईटा भाकालाई जोडेर एउटा भाका पनि बनाएर गाइदिएका छन्, रिमिक्स बनाएका छन्।
अहिले त झ्याप्प आए, एक हप्ता चले अनि अर्को हप्ता हराइहाले।
अब अहिलेका गीत भनेका व्यावसायिक हुन्, खालि व्यावसायिकलाई मात्रै हो, कला क्षेत्रलाई उजागर गर्ने खालका छैन।
अहिले त सबैलाई कमाउनु परेको छ, कसरी हुन्छ भाइरल हुनु।
कमाउने खाले मात्रै हुन् अहिलेका गीतहरू। अहिलेका गीतहरू खासै मलाई बजारमा आए पनि मन पर्दैन। अहिलेसम्म मनपर्ने कुनै पनि नयाँ गीत मैले भेटाएको छैन।
आमाले गाएको गीत कुनै सुन्नुभयो कि सुन्नु भएन?
आमाले गाएको गीत मैले सुनिनँ।
आमाले अहिले भन्नुभयो म मेलापात जाँदा छुट्टै गीत गाउँथेँ, घाँस दाउरा गर्न जाँदा वन जाँदा अर्कै गीत गाउँथेँ भन्नुभयो, तर त्यो शब्दहरू चाहिँ आमाले चाहिँ उजागर गर्न सक्नु भएन।
त्यो त्यति बेला यस्तो हो, अब वनमा मेलापात जाँदा आफ्नो मनबाट निस्केका गीतहरू अब त्यो मनको भावसँगै आउने गीतहरू हुन्। अब त्यति बेला कुन कसरी गाइयो भन्ने कुरो गाउने मान्छेले पनि बिर्सन्छ कि
अबका दिनहरूमा म गीत निकालेर या एल्बम निकालेर कुनै म्युजिक भिडियो बनाएर अलिकति चिनिन्छु या मेरो प्रस्तुति अरूलाई पनि देखाउँछु भन्ने रहर छ कि छैन नि?
छैन, त्यसमा छैन। त्यो खासै अहिलेका गीत भनेका हामीले त्यसरी अब प्रतिस्पर्धामा जानुपर्छ। त्यो भाइरल मात्रै भएर नि काम छैन। अहिले व्यावसायिक रूपमा लागिरहेछन्, उनीहरूसँग प्रतिस्पर्धा गर्न हामी यस्तोले सकिँदैन।
त्यसो भए अब इच्छा के छ तपाईँको?
इच्छा त अब खासै केही छैन, अब यही हो रमाइलोको लागि यस्तै अब यो कहिलेकाहीँ अब फेसबुक रिलहरू टिकटकहरूमा चाहिँ रमाइलो गरिन्छ, अरू खासै केही छैन।
त्यो आफ्नो त्यो पहिलेदेखिको रहर चाहिँ अहिले चाहिँ त्यसमा चाहिँ मेटिराख्नु भएको छ। हुन्छ त नि दाइ, आमाको माध्यमबाट तपाईँसँग पनि कुरा गर्न पाएँ है, आमा छोरालाई सँगै राखेर देखाउन पनि पाएँ, मलाई एकदम खुसी लाग्यो।
ल
अनि मसँग कुरा गर्दा आमालाई कस्तो लाग्यो, दाइलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। अब यस्तै यस्तै अब गाउँघरमा भएका पहिलाका दुःख पीडा यताउति सब यो लगेर देखाउनलाई अब एउटा मिडिया मार्फत सबै सामु पुर्याउने एउटा काम भएको छ, यो धेरै राम्रो लाग्यो।
हुन्छ, तपाईँलाई धन्यवाद। आमा, अन्तमा मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
सबैमा राम्रो हुँदै जाओस्, सधैँ खुसी रहोस्।
मैले आमालाई आशीर्वाद ऐने दिएको हुँ। आजलाई छुट्टी आमा, नमस्ते। दाइ नमस्ते।
नमस्कार।